प्रज्ञा नेपाली मिथक कोशमा सङ्कलित मगर मिथकका संकलक जगबहादुर बुढामगर। अन्नको मिथक। मगर समुदायमा तराली मगरले खेतीपाती सुरु गरेको भनाइ छ। उहिले तराली मगरले शिकार खेल्ने क्रममा एउटा परेवा सिकारी सामु आएर गीत गाउन थालेछ। गीत मार्फत परेवाले आफूसँग 9 प्रकारको अन्न भएकाले आफूलाई मारेर त्यसको खेती गरे कहिल्यै खानाको समस्या नहुने सन्देश दियो। त्यसपछि त्यस परेवालाई मारेर तराली सिकारीले 9 प्रकारको अन्नलाई माटो खनेर रोप्छ। यसरी अन्न रोप्ने चलन विकास भएको कथन छ। ती 9 प्रकारका अन्नमा चिनो, चामल, कोदो, तिते फाफर, मिठे फाफर, गहुँ, मार्सी, सिमी, मकै र जौ आदि थिए। काइके भाषाको उत्पत्ति मिथक। धेरै पहिला कल्याल राजाको पालामा जुम्लाबाट एकजना गर्भवती महिलालाई सेनाले लखेट्दै ल्याउँदा ब्यासीघाट भन्ने ठाउँको एकजना मानिसले बचाएछ। पछि त्यस महिलाले भेरी नदीको किनारै किनार ताराकोटमा छोरा जन्माए। छोरो हुर्केर गुम्बा तारामा गोठाला गर्न थाल्यो। उसले त्यहाँको दुध पोखरीमा 7 परीहरू नुहाउन आएको आमालाई बतायो। आमाले छोरालाई अन्तिमको परीलाई गोरुको पुच्छरले हात काटेर रगतले छर्केर घरमा ल्याउन सिकाइन्। आमाले भने जस्तै गरेर उसले एउटा परीलाई घरमा ल्यायो। आमा खुसी भइन्। उनीहरूले अनेक गरे तर परी बोलिनन्। आमा र छोराले कुखुरा काटेर पूजा गर्दा मात्र तैखेनान काइके भाषामा के गरेको भनी। यसरी परीले बोलेको लाइके भगवानको भाषा पछि अपभ्रंशबाट काइके रहन गएको मान्यता छ। विवाहपछि उनीहरूको 3 छोरा जन्मिए। पहिलो सन्तानले खुसी ल्याएकोले कोए खुसी, दोस्रो छोराको नाम जय सुन्दर र कान्छोको नाम गिङ या निकी राखे। छोराहरू हुर्केपछि जेठा छोरा जयले भोटतिरबाट बुहारी ल्यायो र रोका मगर, कोएले औलतिरबाट मैया ल्याए। विवाह गरेपछि बुढा मगर र गिङले रुकुमको सुर्जा भन्ने ठाउँबाट बुहारी ल्याए। विवाह गरेपछि घरती मगर उत्पत्ति भएको कथा छ। कोलुङ अथवा खार्चे। काइके भाषामा कोलुङ र पोइके भाषामा खार्चे भन्ने यो रीतिथिति विशेषतः जीवित मान्छेको आत्मालाई पक्रेर वा दबाएर राख्ने प्रेतात्मा तथा वनदेवतालाई मनाउन भाले वा कुखुरा चढाउने एक महत्त्वपूर्ण रीति हो। तराली मगरहरूबीच भागेको आत्मा फेरि भित्र्याउनका लागि खार्चे कोलुङ मान्ने प्रचलन रहेको छ। खामथु। उहिले मैकोट गाउँ नजिक तिमाजर भन्ने ठाउँमा एकजना खामथु नामको नामुद सिकारी थियो। शिकार खेल्दै एक दिन अहिलेको हुकामभन्दा माथि बुकी पाटनमा पुगेर एउटा बँदेललाई बाण हाने, तर निशाना केही चुकेकोले घाइते मात्रै भएको बँदेल त्यहाँबाट भाग्न थाल्यो। खामथुले बँदेललाई पछ्याउँदै तक्सेरा भन्ने गाउँमा पुर्यायो। त्यहाँबाट पनि भागेर बँदेल चेलवाङ तालमा हाम फालेछ। तालबाट बँदेल निस्केला र मारेर घर लिएर जाउँला भनी खामथु धेरै बेर कुरेर बस्यो, तर साँझसम्म पनि ननिस्केपछि ऊ फर्कन लाग्यो। घर फर्कँदा तालको उत्तरपट्टि बुलनै भन्ने ठाउँमा उसले उब्जनी हुने खालको माटो देखेर गोजीमा रहेको एक मुठी उवा छरेर हिँड्यो। पछि जाँदा उवा गजबले उम्रिएको थियो। त्यसपछि परिवार अरू गाउँलेलाई लिएर ऊ त्यहाँ बसाइ सरेको किंवदन्ती छ। खेत पूजाको कथा। उहिले च्योप्ता नामको एकजना मानिस छोरा कृति याङयाङले पाण्डाको बच्चा चाहियो भनेर धेरै कर गरेकाले भोट गयो, तर धेरै समय बित्दा पनि ऊ फर्केर आएन। उसलाई खोज्न भाइ पान्ती भोट पुग्दा उतैको युवतीसँग बिहे गरेको च्योतालाई फर्काएर ल्यायो। रहँदा बस्दा च्योपतालाई आफ्नी स्वास्नी र भाइ बीचमा शङ्का लाग्यो। फलाम तताएर भाइ पाङ्तीको हातमा दाम्ने र दाम बसेमा शङ्का सही हुने र नबसेमा झुटो हुने बारेमा दाजुभाइ सहमत भए, तर दाईको शङ्का झुटो साबित भयो। तर उसमा शङ्का कहिल्यै हटेन र अनेक दुःख दिन थाल्यो। च्योपताको हरकतले वाक्क भएर भाइ र छोरा जमिन मुनि गए। उनीहरू जमिन मुनि जाँदा घाम र जुन पनि सँगै गएकाले सबैतिर अन्धकार भयो। च्याप्ताले झिङ्गालाई फलामको चुच्चो, उपियाँलाई तामाको चुच्चो, मुसा र बङ्गुरलाई पित्तलको चुच्चो हालेर जमिन मुनि पठाए। च्योपताले पठाएको बङ्गुरले घरको जग सबै खनेर भत्ताभुङ्ग बनायो। मुसाले सबै सामान काटेर खत्तम पारे। झिङ्गा र उपियाँले टोकेर जमिन मुनि बस्नै नदिएपछि फेरि उनीहरू पृथ्वीमा आए। उनीहरूसँगै चन्द्रमा र सूर्य पनि पृथ्वीमा आएर उज्यालो भयो। अन्त्यमा च्योप्ताले उनका छोरा र भाइलाई देउता सरह नहुने तर खेतमा पूजा गर्दा सबै पूजाको हकदार पामपाती र कृति याङयाङ हुने चलन बसाए। आजभोलि पनि खेत पूजा गर्दा पामपाती र वृत्ति याङयाङको नाम लिई खेत पूजा गर्ने चलन छ। च्योपता र रुङ चाङको मिथक। रुङ तराली मगरहरूको एक महान चाड हो। यो पर्व हिउँद महिनाको पुस वा माघमा जब पञ्चपुञ्ज तारा पुनतुप्पा र चन्द्रमा एउटै लाइनमा पर्छ त्यो बेला यो चाडको शुभ साइत मानिन्छ। विशेष गरी यो चाड तराली मगरका कुलदेवता च्योप्ताको विदाई स्वरूप मानिने गरिन्छ। हिउँदमा तिछुरोङ क्षेत्रमा जाडो हुने र हिउँ पर्ने भएकाले त्यसलाई छल्न च्योप्ता तराई झर्ने बेला यो चाड मानिन्छन्। फेरि 4 महिनाको तराई बसाइसँगै च्योप्ता वैशाख महिनामा तिछुरोङ फर्कने गर्दछन्। 4 महिने लामो दिनको तराई बसाइको बेलामा चामल मात्र खाँदा खाँदै वाक्क लाग्यो होला भनेर फेरि च्योप्ता तिछुरोङतर्फ फर्किने बेला तिते फाफरको रोटी पोकाम बनाई च्योप्तालाई स्वागत स्वरूप फुतुरुङबु याचा चाड मान्ने गरिन्छ। काइके भाषामा याचा भनिने चाडलाई पोक्या भाषामा पुतुरुङबु भनिन्छ। तिचुरुङ क्षेत्रमा बुद्ध धर्म प्रभावबारे। उहिले तिब्बतका लामाले 4 जना शिष्यहरूलाई बुद्ध धर्मको बिउ छर्न डोल्पा क्षेत्रमा पठाएका थिए। उनले लामा दुस्तोप सिंहेसिएलाई से गुम्बा क्षेत्र, नाक्पोजुग्नेलाई तिछुरोङ क्षेत्र, लामदर्ब सिंघेलाई खानी गाउँमा पठाएका थिए। लामा नाक्पोजुग्नेलाई चाहिँ जहाँ हात्तीको सुँड र हात्ती आकारको छ त्यही ज्ञानको ज्योति फैलाउन भनेका थिए। तर आफ्नो कार्यक्षेत्र खोज गर्दै जाँदा भोट क्षेत्र हुँदै तिचुरोङ क्षेत्रमा आइपुगेको उसले कहीँ पनि गुरुले भने अनुरूपको ठाउँ देखेन। एक दिन ऊ त्यस क्षेत्रको ब्यासी घाट भन्ने ठाउँमा पुग्दा पछाडितिरबाट एउटा धमिराले टोक्यो। पछाडि फर्केर हेर्दा गुरुले भने अनुरूप हात्तीको सुँड आकारको ठाउँ झलक्क देख्यो र त्यही ठाउँमा ज्ञानको ज्योति फैलाउने काममा लाग्यो। जुन ठाउँ आजभोलि गुम्बा तारा तथा दिगोङ गुम्बाको नामले प्रख्यात छ, जहाँ बुढा मगरहरूको बढी बाहुल्य छ। त्यस समयदेखि नै तिचुरोङ क्षेत्रमा बुद्ध धर्मको सुरुवात भएको भन्ने मान्यता छ। 5 भूमि पूजा। उहिले तक्सेराको खामथु र उसको स्वास्नी चाँडै मरेकाले उनीहरूको छोरा सानैमा तुरो भयो। उसको सम्पत्ति लुट्ने दाउमा गाउँलेले उसलाई गाउँलेले लखेटे। उसलाई निकै टाढा बागलुङ निसी गाउँका बुढाबुढीले बाटोमा भेटेर पाल्न लगे। यता खामथुको गाउँमा अनावृष्टि र अतिवृष्टिको प्रकोप सुरु भयो। जान्ने बुझ्नेलाई सोद्धा खामथुको छोरालाई ल्याएर उसको हातबाट भूमिको पूजा गरे मात्र प्रकोप हट्ने भयो। गाउँको मान्छेहरू सल्लाह गरेर जेठी परेल अनि कान्छी परेलबाट दुईजना भएर खामथुको छोरालाई खोज्न गए। धेरै दिन खोज्दा खोज्दा अन्तमा उसलाई निसीमा गोठालो गरिरहेको भेटे। उनीहरूले उसलाई पाल्ने बाजे बजैलाई सबै बताएर तक्सेरामा फर्काएर ल्याए। गाउँलेले उसको जेठी परेलबाट एउटा चेली र कान्छी परेलबाट एउटा चेली दिएर बिहे गराइदिए। उसको हातबाट भूमिको पूजा गरेपछि गाउँको सबै प्रकोप हट्यो। त्यस दिनदेखि वर्षमा हुने 4वटा पूजा उसैको नामबाट वैशाख पूर्णे, भूमे पूजा, सिद्ध ब्रह्मा पूजा, हलसार पूजा र महामै थान पूजा हुने सुरु संस्कार बसेको किंवदन्ती छ। बुढा खोङ्दाको मिथक। उहिले बुढा खोङ्दा नामका बुढा मगर एउटा सिकारी कुकुरसँग सिकार खेल्न जान्थ्यो। कुकुर दिउँसो खाना खाने बेलामा सधैँ हराउँथ्यो, तर केही नखाए पनि कुकुर झन्झन मोटाउँदै जाँदा खोङ्दा बुढा अचम्मै पर्यो। एक दिन उसले चियो गर्दा कुकुरले चोप्ताको खोरको निलो ढुङ्गा चाट्दै गरेको देख्यो। कुकुरले ढुङ्गा चाटेको देखेर बुढाले पनि चाट्दा स्वादिलो पायो। अघाएर त्यस ढुङ्गालाई उसले घरमा ल्यायो। घरमा अरूले पनि त्यस ढुङ्गालाई चाटेर अघाएर सबै औधी खुसी भए। सजिलोको लागि सल्लाह गरी सबैले ढुङ्गा भाग लगाए, तर आफ्नो भागको ढुङ्गा चाट्दा पहिलाको जस्तो स्वाद थिएन र जति चाटे पनि उनीहरू अघाएनन्। त्यस्तो स्वादिलो र मिठो ढुङ्गा गुमाउनु परेकामा उनीहरूले पश्चाताप गरे। भूमि पूजाको उत्पत्ति। अहिलेको चेवाङ चौरमा अहिले चेलवाङ ताल थियो। अहिलेको चेवाङ चौरमा उहिले चेलवाङ ताल थियो, जहाँ एउटा अजिङ्गर बस्थ्यो। त्यो अजिङ्गर समय समय बाहिर निस्केर रात दिन कराउने गर्थ्यो। त्यस तालमा पानी खान आउने गाउँको गाईबस्तु र गोठालालाई खाइदिन्थ्यो। गाउँको जान्ने सुन्ने खामथुको छोराले भेडाको थुम्बा लुम्बाको टाउको काटेर पूजा गरेपछि भने त्यसले कराउन र गाईबस्तु र गोठाला खान छोड्यो। गाउँलेले ताल नजिक फोहोर गर्दा भूमि, जल र जङ्गल रिसाएर खडेरी पर्ने र अतिवृष्टि भई बाढी पहिरो गएर अन्नबाली उब्जाउ हुन छाड्यो। खामथुको छोराले सबैसँग मिली खाने धारा, कुवा र पानीको मुहानमा सरस भेडाको थुम्बा लुम्बाको टाउको काटेर भूमि पूजा गरेपछि भने उब्जाउ हुन थाल्यो। खडेरी र अनावृष्टिको समस्या पनि समाधान भयो। यसरी भूमि पूजा गर्ने संस्कार बसेको किंवदन्ती छ। राणा मगरको उत्पत्ति तथा मिथक। उहिले एउटा खसीको हुलमा सधैँ एउटा काली बाख्री दिनभर हराउँथ्यो र साँझ पर्दा मात्र हुलमा आउँथ्यो। एकदम खुल्दुली लागेको गोठाला एक दिन काली बाख्रीको पछि लाग्यो। काली बाख्री लुरु लुरु निगालोको झ्याङमा पसी एउटा सानो बालकलाई दुध खुवाउन थाल्यो। गोठालाले त्यस बालकलाई घर ल्याएर पाल्यो। त्यस बालकको नाम रानाग भयो, अर्थात् काली बाख्रीबाट राणा खलकको उत्पत्ति भएको किंवदन्ती छ।